नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। त्रिभुवन विमानस्थलबाट भएको 33.5 किलो सुन तस्करीमा संलग्न भएको अभियोगमा नेपाल प्रहरीका उच्च अधिकृत आज पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एसएसपी श्याम खत्रीलाई आज पक्राउ गरेको हो। सुन तस्करी भएका समयमा विमानस्थलमै कार्यरत खत्री त्यसपछि प्रहरी मुख्यालय तानिएका थिए। यसअघि पनि भन्सारका 3 जना कर्मचारी सहित 7 जनालाई प्रहरीले सोही आरोपमा पक्राउ गरिसकेको छ। गत पुसमा प्रहरीले विमानस्थलबाटै गोपाल बहादुर साईको साथबाट 33.5 किलो सुन बरामद गरेको थियो। वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालबाट जन्मेको 3 घण्टामै चोरी भएका शिशु आज फेला परेका छन्। चोरी भएको शिशुसहित लालसा देवी नाम गरेकी एक महिलालाई पर्साको बेलुवामा आज दिउँसो फेला पारेको प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। शिशुको अहिले नारायणी उपक्षेत्रीय अस्पतालको आईसीयू कक्षमा उपचार भइरहेको छ। शिशु चोरी गर्ने महिलालाई अहिले केही बेरमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिने प्रहरी नायब उपरीक्षक जोशीले बताउनुभयो। वीरगञ्ज 1 छपकैयाकी आशा देवीले अस्पतालमा शुक्रबार बिहान 10:45 बजे जन्माएको नवजात शिशु 3 घण्टापछि अस्पतालको बेडबाटै चोरी भएको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले सार्वजनिक बिदा समावेश नगरी विक्रम सम्वत 2074 को पात्रो प्रकाशन गर्ने भएको छ। गृह मन्त्रालयले सार्वजनिक बिदाको सूचना सूची समयमै उपलब्ध नगराएकाले 2074 सालमा दिइने सार्वजनिक बिदा नराखी पात्रो निकाल्न लागि समितिका प्रशासन प्रमुख उद्धव घिमिरेले जानकारी दिनुभयो। समितिले 2073 सालको पात्रोमा पनि सार्वजनिक बिदा समावेश गरेको थिएन। आगामी सालको पात्रो यही माघ मसान्तभित्र प्रकाशन भइसक्छ। प्रकाशित हुने पात्रोमा सार्वजनिक बिदा गृह मन्त्रालयले तोकिए बमोजिम हुने सूचना राखिने घिमिरेले बताउनुभयो। समितिले नयाँ सालको पात्रो प्रकाशन गर्न विभिन्न 13वटा पञ्चाङ्गलाई स्वीकृति दिएको छ। घिमिरेका अनुसार पात्रो प्रकाशनको लागि समितिले भदौमा आवेदन माग्नेछ। अघिल्लो वर्ष आवेदन दिएका 13 पञ्चाङ्गले मात्रै यो वर्ष पनि निवेदन दिएकाले उनीहरूलाई छनौट गरिएको उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेकपा एमालेका सचिव योगेश भट्टराईले निर्वाचन गराउनका लागि सहमति सरकार आवश्यक रहेको बताउनु भएको छ। प्रेस चौतारी कास्कीले आयोजना गरेको कार्यक्रममा सचिव भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार असफल भइसकेकाले चुनाव गराउन नसक्ने दावी गर्नुभयो। प्रमुख दलहरूबीच नयाँ सहमति आवश्यक रहेको तर सहमतिका नाममा सरकारले देशलाई प्रयोगशाला बनाउन नहुने उहाँको धारणा थियो। फागुन 18 देखि पार्टीले वृहत अभियान थाल्ने भएकाले जनमत एमालेको पक्षमा रहेको उहाँको दावी थियो। बढुवा लगायत सुविधा वृद्धिको माग गर्दै रूपन्देहीको भैरहवा स्थित लुम्बिनी विकास कोषका कर्मचारी आन्दोलित भएका छन्। आफ्ना मागप्रति व्यवस्थापन पक्षले व्यवस्था गरेको र यसअघि गरिएका सहमति कार्यान्वयन नभएको भन्दै कोषका कर्मचारी दोस्रो पटक विरोधमा उत्रिएका हुन्। उनीहरूले यसअघि गत पुस 3 गतेदेखि नै 9 दिन कोषको कार्यालयमा धरना दिनुका साथै केही कर्मचारी आमरण अनसनमा समेत बसेका थिए। कर्मचारीको आन्दोलनका कारण शुक्रबार यता कोषको दैनिक काम कारबाही प्रभावित भएको छ। कोषमा कार्यरत करार तथा ज्यालादारी कर्मचारीलाई बढुवा गरी स्थायी गरिनुपर्ने, कोषमा भइरहेको अनियमितता र भ्रष्टाचारको अन्त्य तथा भ्रष्टाचारमा संलग्नलाई कारबाही गरिनुपर्ने लगायतको मागसहित कर्मचारी आन्दोलित भएका हुन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।